छ यो अहिले पछिल्लो नेपाली राजनीतिमा हैन शिकार एउटाले गरिदिने भोज अर्कैले खाने भइरहेछ हैन। भोज खानेहरू भोज खान तमतमाइरहेछन्, जमजमाइरहेछन्, खाइ पनि रहेछन् कतिले हैन। कतिले अब विभिन्न हामी नै यो हौँ, हामी नै नेतृत्वकर्ता हौँ जस्तो गरेर उनीहरूले चाहिँ जुन एउटा जेनजीले चाहिँ जुन एउटा जायज मागहरू अगाडि सारेर हैन भ्रष्टाचारीले प्रश्रय पाउनु हुँदैन, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, प्रत्यक्ष कार्यकारीको चाहिँ एउटा यो संविधान पनि परिवर्तन गर्नुपर्छ भनेर जुन एउटा आन्दोलनको सुरुवात गरेर जुन एउटा स्थितिमा पुर्याएका थिए हैन, त्यहाँबाट उनीहरूको नेतृत्वकर्ताहरूको अभाव हुँदाखेरि विभिन्न खालको चाहिँ यहाँ चलखेलहरू सुरु भयो क्या, राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर हैन। पछिल्लो समयमा त पुराना पार्टी भनेका भ्रष्टाचारीहरू नै अगाडि आएर उनीहरूले भोलि त्यही भ्रष्टाचार गरेको पैसा नै ल्याएर फेरि पनि चुनाव जितेर उनीहरू नै आउने वातावरण देखिरहेछ हेर्नु हैन। यो हुँदै गर्दाखेरि जेनजी समूह भनेर जुन एउटा जेनेरेसन एउटा हामीले उनीहरूले छुट्याएर 13 to 28 को जुन एउटा बिचको केटाकेटीहरूले चाहिँ हाम्रो देश हामीले बस्न योग्य बनाउनुपर्छ, बस्न योग्य हुनुपर्छ, हामीलाई चाहिँ हाम्रो देश बनाउने हामीले नै रहेछ भनेर जुन एउटा उनीहरूले कर्तव्य बोध गरेर उनीहरूले जुन आन्दोलन सुरु गरेका थिए त्यसको चाहिँ एउटा फाइदा उठाउँदै जुन अहिले पछिल्लो समयमा विभिन्न खालको नाममा विभिन्न खालको उसमा चाहिँ अरू पनि आन्दोलनहरू जुन आन्दोलनले चाहिँ अब नेपालमा अहिलेसम्म हामीले पनि हेर्नु 46 सालको आन्दोलन, 62 सालको आन्दोलन, धेरै आन्दोलनहरू देख्दै हेर्दै आएको हो नि त होइन। सुरक्षा निकायहरू र राज्य स्तर यति कमजोर भएको अवस्था कहिले पनि थिएन कि अनुभूति गरेका थिएन कि नेपाली जनताले होइन। अहिले त्यो अवस्थामा छ। यो अवस्थामा नेपाली हाम्रा मागहरू पुरा भएनन्, हाम्रा मागहरू पुरा गरिदिनु पर्यो भनेर चाहिँ भन्दै गर्दा भनेर आन्दोलन गरेर फेरि ती साना साना बालबालिकाले माइती घरमा गर्दाखेरि फेरि त्यस्ता चाहिँ उनीहरूका चाहिँ अब सण्डमुण्डहरू गएर होइन तिनै चाहिँ अब भ्रष्टाचारलाई चाहिँ एउटा भोलिको दिनमा गएर उनीहरूले आफ्नो सङ्गठनलाई फेरि अर्को सङ्गठन विस्तार गर्नको लागि यो राजनीति परिवर्तन चाहेको होइन नि नेपाली जनताले होइन। एउटा भ्रष्टाचारीलाई लखाटेर अर्को भ्रष्टाचार होस् भन्ने उद्देश्य होइन नि। नेपाल देश बनोस्, बस्न योग्य हुनु पर्यो, विकास हुनु पर्यो, विभिन्न खालका कुराहरू संविधानमा पनि नभएका कुराहरू छन् भने हालेर होस् होइन। त्यो हिम्मतवाला मान्छे आउनु पर्यो नि अगाडि। त्यसपछि अहिले पछिल्लो समयको जुन एउटा घटना तपाईँले भन्नुभयो, देखाइ पनि रहनु भएको छ, तपाईँको मिडियाबाट पनि मैले हेरेको थिएँ होइन। यो चाहिँ के छ त भन्दाखेरि यो जुन एउटा पछिल्लो समयमा जेनजीहरूप्रति जुन एउटा अन्यायपूर्ण तरिकाले जुन एउटा चाहिँ माइती घरमा समाउने, उठाउने, कुट्ने त्यो केटाकेटीलाई होइन, फेरि हातखुट्टा भाँचिदिने त्यस्ता खालका जुन एउटा राज्य स्तरबाट जुन एउटा यो घृणित काम हो होइन, जुन थालमा खायो त्यही थालमा चाहिँ के दिशा गरे भन्छ नि होइन, त्यस्तै खालको चाहिँ गतिविधि हिजो देखिएको छ त्यहाँ। यो कुरोमा चाहिँ उनीहरूलाई सम्झाएर माग उनीहरूको हो नि त, उनीहरूको मागमा टेकेर उनीहरूको मुद्दामा टेकेर भएका अहिलेका कार्यकारी प्रमुखहरू जोसुकै हुन् होइन, मन्त्री, प्रधानमन्त्री, जो गृहमन्त्री जोसुकै भन्नुहोस् होइन, उहाँहरू त उनीहरूकै मुद्दामा टेकेर हुनुभएको हो नि त, सबै पद ग्रहण गर्नुभएको हो नि त होइन। भनेपछि उनीहरूलाई नै फेरि अन्याय अत्याचार गर्ने भने भोलि लासमाथि टेकेर मात्रै होइन, भोलि यो परिवर्तन यदि उनीहरूले भनेको चाहेको जस्तो परिवर्तन हुन सकेन भने एउटा कुरा म अहिले भनिदिन्छु तपाईँलाई, हेर्नुहोस् है, उनीहरूले जुन एउटा शहादत गरिसके, जुन एउटा शहीदहरू बनेर जुन एउटा उनीहरूले शहादत प्राप्त गरिसके जेनजीहरूले होइन, त्यो उनीहरूले त्यत्तिकै शक्तिलाई खेर जान दिँदैनन्।
लासमाथि टेकेर, रगतमाथि होली खेलेर
लासमाथि टेकेर जसले अहिले यदि कसैले उनीहरूमाथि फेरि बुट बजार्न खोज्छ भने त्यस्ता खालका चाहिने शक्तिहरूलाई उनीहरूले फेरि निरुत्साहित गर्नको लागि जस्तोसुकै कदम पनि उठाउन सक्छन्। त्यसमा चाहिँ तयार भएर बसे हुन्छ, प्रशासनको नाममा हामी यो छौँ त्यो छौँ भनेर उनीहरूले अहिले पछिल्लो समयमा दम्ब कुनै पनि नदेखाए हुन्छ। एउटा उनीहरूको योग्य हुनु पर्यो, योग्य बनाउनु पर्यो, या कुनै खराबी
त्यस्तो दम्म देखाउने व्यक्तिहरूले होइन तपाईँको चाहिँ 24 गते किन भागेको थिए, किन कुरेको
हजुर होइन, यस्तो छ के तपाईँको जुन एउटा त्यतिखेरको अवस्थामा होइन, त्यतिखेरको अवस्था फेरि नआउला, त्यतिखेरको अवस्था फेरि निम्ताउन खोजिरहेको छ कि यिनीहरूले होइन।
सुरक्षाबाट
सुरक्षा जो अहिले चाहिँ अब जेनजीकै नाममा जो चाहिँ एउटा पद भए मन्त्री भएकाहरू छन् होइन, उनीहरूभित्र चाहिँ बिस्तारै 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 त्यो दम्बहरू किन आदेश नदिकन त कसरी प्रहरी प्रशासन आएर कारवाही गर्छ त होइन।
मन्त्री भएकाहरू उनीहरूले आदेश दिएका
त्यो त माथिकै आदेश हो नि त, माने पनि नमाने पनि जिम्मेवारी त गृहमन्त्रीले लिनुपर्ने होला नि त होइन।
गृह मन्त्रालय।
भनेपछि यो पछिल्लो अवस्था, समय परिस्थिति, काल परिस्थिति अनुसार हेर्दाखेरि चाहिँ नेपालमा जस्तो खालको जेनजीहरूले परिवर्तन चाहेका थिए त्यो भइरहेको त छैन नै छैन हेर्नु होइन। र त्यो हुने अवस्था पनि सिर्जना गर्न सकेन कि अहिलेको सरकारले। जुन एउटा अब विश्वासको मत एउटा चाहिँ भनेर जुन एउटा चाहिँ अब सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो होइन, आउनुभयो जुन न्याय क्षेत्रबाट आउनुभएको उहाँ होइन, उहाँलाई
अहिले तपाईँलाई एउटै मात्र हामीले क्वेसन सोध्यौँ होइन, जुन प्रकारको सूचना मन्त्री लगायतै विभिन्न प्रकारका मन्त्रीहरू अहिले बनेका छन्, प्रधानमन्त्रीसम्मका व्यक्तिहरूलाई चाहिँ विदेशी आइएनजिओको चाहिँ बाट चाहिँ भत्ता र बुझ्नेहरू मन्त्री र गृहमन्त्री भए भन्ने कुरा पनि आएको छ, सूचना मन्त्री भए भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यमहरूमा तपाईँले सुन्नुभएको होला।
हजुर।
के भन्नुहुन्छ?
त्यो त सुन्नै पर्दैन, तपाईँले भनिरहनु भएको छ त, देखिएको पनि त्यही छ हेर्नु, त्योभन्दा बढी केही छ भने बरु सुनाउनु न, अरू केही कुरा छ भने। यो त भइरहेको कुरो त भनिरहनु भएको छ त, भइहाल्यो त होइन। तपाईँको जे उहाँहरू एनजिओ आइएनजिओबाट नै सञ्चालित पहिला पनि हुनुहुन्थ्यो, पालिरहनु भएको थियो, अहिले पनि सायद त्यो त ऊ त भएको छैन होला। यो चाहिँ अन्तर्राष्ट्रिय शक्तिले कसरी चलखेल गरिरहेको छ, कसरी उनीहरूले पन्जा फिजाएर बाघको जस्तो चाहिँ पन्जा फिजाएर नेपाललाई चाहिँ कमजोर बनाइरहेछन्, कसरी चाहिँ उनीहरूको संयन्त्रलाई बढाइरहेछन्, जेनजीका नाममा चाहिँ कसरी उनीहरूले फायदा लिइरहेछन् भनेर देखिया छ नि त।
नेपालमा भनौँ न शान्तिको लागि सत्यम सुन्दरम संस्थाले जुन प्रकारको त्यो कार्य गर्नुपर्ने, विदेशी वर्ग होस् या कुनै वर्ग होस्, त्यो वर्गले चाहिँ जुन प्रकारको नेपालको राजनीतिमाथि हैन हस्तक्षेप गरेको छ भने त्यसलाई कारवाही किन गर्दैन, किन गरेन, किन गर्न चाहँदैन?
हजुर, यस्तो छ के सत्यम, यो कस्तो छ भने एउटा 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 कस्तो हुँदछ भने दुर्योधन हामीले हेर्दाखेरि होइन, दुर्योधन गलत हुँदा हुँदै भीष्म पितामहले जुन उहाँ त धर्मको रक्षक हुनुहुन्थ्यो नि त भीष्म पितामह होइन, जसरी चाहिँ दुर्योधनको उहाँले नुन खाएको छौँ भनेर रक्षा गर्नुभयो होइन। अघि तपाईँले भन्नुभएको छ जस्तो चाहिँ जो राज्य सत्तामा हुन्छ उनीहरूको रक्षा गर्नु कर्तव्य हुँदो रहेछ कि, तपाईँले भन्नुभएको नेपाल प्रहरीको कुरा गर्नुभयो होला होइन, प्रहरीहरूको चाहिँ उनीहरूको कर्तव्य हुँदो रहेछ, हामीले पहिलादेखि देखेको हो। उनीहरूले ल एन्ड अर्डरमा चल्ने एउटा सिस्टम भएको हुनाले उनीहरूले चाहिँ सरकारको विरुद्धमा अथवा चाहिँ उनीहरूले त पछाडि हटेको पनि हो नि, अस्ति पछाडि हट्दाखेरि त्यत्रो क्षति बेहोर्यो त्यसले, त्यही संस्थाले हेर्नु होइन।
राष्ट्र
अहिले त्यो एउटा चाहिँ नेपाल प्रहरी सङ्गठनले पनि क्षति बेहोर्यो नि त होइन।
धेरै धेरै क्षति भयो,
अनि त्यो क्षतिले चाहिँ अहिले हो नि, अहिले पछिल्लो समयमा पनि त्यस्तो खालको गतिविधिमा पुर्याउने भनेको त राजनीतिक तह तब्का हो नि त, निर्देशनले हो नि त होइन। जो निर्देशनकर्ता छ, हिजो निर्देशन दिनेवालाहरू खुलेआम हिँडिरहेछन् बाहिर हेर्नु होइन, अब उनीहरूलाई त केही पनि छैन। जो मर्ने प्रहरी पनि मऱ्यो नि त, के अरे जनतामा सुरक्षाकर्मी पनि मरेका छन् हेर्नु भने उनीहरूको विरुद्ध उनीहरूको लागि चाहिँ को बोलिदिने त, कोही पनि छैन।
सुरक्षाकर्मी पनि विशेष शहीद भयो।
नेता त अर्डर दिँदा रहेछन्, भाग्दा रहेछन् भनेपछि नेपाल प्रहरीका सङ्गठनका कर्मचारीहरू त भाग्न मिल्दैन। त्यो अवस्थाले एउटा मानवीयता भन्ने कुरा चाहिँ हेर्नुपर्छ नेपाल प्रहरीले हेर्नु होइन। मानवले मानवप्रति गर्ने व्यवहारलाई चाहिँ उनीहरूले यो एउटा संवेदनशीलता भन्छ, त्यसलाई चाहिँ अप्नाउनुपर्छ। नत्र भने चाहिँ यो ल एन्ड अर्डरमा चलेको चिज हो, कसैले आएर हामीलाई चाहिँ कसैले खुट्टामा कुट्दैछ समात्दैछ भने नि मलाई प्रहरीले समातेको छैन, मलाई गृहमन्त्रीले समातेको छ भनेर बुझ्नु पऱ्यो कि होइन। गृहमन्त्रीले नै मलाई समातिरहेछ, जुन मेरो आदेश मात्रै होइन, उही आएर समातिरहेछ, मलाई उसले लगिरहेछ भन्ने कुरो सम्झे हुन्छ।
आदेश
यो चाहिँ उनीहरूको निर्देशन बिना, यो नेतृत्व तहको निर्देशन बिना नेपाल प्रहरीले केही पनि गर्दैन जस्तो लाग्छ मलाई।
छठपछि होइन, छठ अब केही दिन सुरु हुँदैछ, छठ सिद्धिने बित्तिकै जुन प्रकारको भनिन्छ नि राजावादीहरू होइन, राष्ट्रवादीहरू, दुर्गा प्रसाई या के प्रसाई भन्नेहरूले चाहिँ यो छठपछि व्यापक आन्दोलन गर्छौँ भनेर भनिराखेका छन्।
हजुर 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 दुर्गा प्रसाईहरू, हजुर हजुर हजुर।
अब सबैलाई ग्यास किन्नुहोस्, चामल किन्नुहोस्, तेल किन्नुहोस्, हरेक चिज किनेर राख्नुहोस् भनिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ?
यस्तो छ अहिले अहिले यस्तो छ, अहिले राज्य कमजोर भएको अवस्था छ होइन।
यो गर्नु आवश्यकता छ या छैन?
अब यसलाई अलिकति जागरुक भएर जेनजी समूह भयो, राजावादीहरू भयो, हामीले कसैलाई पनि नाम नलिउँ होइन। अब पुरानै दलमा पनि कतिपय राम्रा मान्छेहरू पनि हुनुहुन्थ्यो, सबैजना नराम्रा पनि थिएनन् होइन। त्यस्ता खालका युवाहरूले नै युवाहरूको नेतृत्व हुने गरेर कुनै एउटा सबैलाई सर्वमान्य हुने गरेर कुनै एउटा गोलमेज सम्मेलन जस्तो गर्नुपर्ने अवस्था त देखिएको पनि छ हेर्नु होइन। नत्र भने चाहिँ यो एनजिओ आइएनजिओले नै पालै पालो चाहिँ नै उनीहरू घुमिफिरी चुनाव यस्तै तालले चुनाव पनि हुने स्थिति देखिँदैन हेर्नु है। किनभने चुनावलाई त जसरी पनि ठेल्छ यिनीहरू, जसरी पनि पर लान्छ उनीहरू, जसले फाइदा लिइरहेको छ उनीहरूलाई अर्को एक वर्ष पछाडि लग्यो भने त उनीहरूले फाइदा लिन सक्ने भयो, यहाँ खेल्न सक्ने भयो, कमजोर बनाउने हुने भयो होइन। त्यो भएर यो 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 धमिलो माछा पानीमा माछा मार्ने जुन एउटा अन्तर्राष्ट्रिय सङ्गठनहरू छ उनीहरूलाई चाहिँ एउटा गर्नु, एउटा भनौँ न उनीहरूलाई पनि सिख दिनको लागि पनि नेपालीहरूले नेपालभित्रै भएका शक्तिहरूले चाहिँ एक आपसमा जुधेर होइन, मिलेर, एक आपसमा मिलेर राष्ट्रियता भनेको यस्तो हुनुपर्छ भनेर संसारलाई देखाउनु पर्ने अवसर पनि हो यो हेर्नु।
अब एउटा कुरा उठेको छ नि, तपाईँलाई थाहा छ नि होइन, हाम्रो देशको अहिलेको गृहमन्त्रीज्यू पशुपतिनाथ दर्शन गर्न आउनुभएको थियो, थाहा होला।
हजुर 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 एकता आउनु भएको थियो
अनि तपाईँको छालाको चाहिँ बेड लगाएर जुत्ता लगाएर पशुपति दर्शन गरे भन्ने कुरा पनि न्युज सुन्नुभएको होला है।
एकदम होइन। यो
अनि अब गाइ काटेर खान पाउनुपर्छ भन्ने पशुपतिनाथ दर्शन गर्नुभएको छ।
मुद्दा पनि पर्यो।
तपाईँ त धर्मको व्यक्ति, के भन्नुहुन्छ?
हजुर, यसमा यस्तो छ, तपाईँको कस्तो छ भने हामी सनातनवादीहरू हौँ हेर्नु होइन, हामीले अरूको विरोध गरेर भन्दा नि आफ्नो आफ्नो शक्तिलाई हामीले देखाउने हो है। अब दुई चारजना यस्ता खालका अब देखिन्छन् समाजमा हेर्नु हुन्छन् होइन, यस्ता खालका होइन मूर्ख होइन।
त्यस्तै व्यक्तिलाई गृहमन्त्री बनाइयो नि त नि।
यो अब यो धार्मिक गृहमन्त्री होइन होला नि त होइन, किनभने धर्म धार्मिक हिसाबले गएको होइन। हामी धार्मिक हिसाबले पनि उठ्ने भन्ने कुरा हामीले पनि सोचिरहेको छौँ हेर्नु है। किनभने धर्म संस्कृतिलाई जोगाउँदै देशलाई पनि कसरी रक्षा गर्ने भन्ने कुरामा अस्ति हामीले तपाईँलाई थाहा होला, हामी पोखरा पनि गएका थियौँ, हामीले त्यहाँ पनि कुराहरू अलिअलि उठ्या हो होइन। अब यो कुराहरूलाई चाहिँ हामीले एउटा संस्था, एउटा नेपालको संस्कृति होइन, नेपालको चाहिँ एउटा संस्कारलाई जोगाउँदै होइन, देशलाई पनि कसरी बलियो बनाउने र धर्म भने सनातन हिन्दू मात्रै नभएर विभिन्न जात जाति धर्मावलम्बीहरू बस्छौँ नि त नेपालमा होइन, हामीले त्यसरी नै हेर्छौँ हेर्नु होइन। हामी तर यति भन्दै गर्दाखेरि कसैलाई आघात पुग्ने गरी गाई नै काट्नुपर्छ, लगेर मस्जिदमा अगाडि लगेर सुँगुरै काटिदिनुपर्छ भन्ने खालका कुराहरू गर्नेवाला त एउटा त्यो अभद्रकारी हो नि त, भद्रकारी त होइन त्यो हेर्नु होइन। भनेपछि यस्ता अभद्रहरूले गरेको चाहिँ दुई चारजनाले गर्दैमा होइन, दुई चारजनाले गर्दैमा धर्म कमजोर पनि हुँदैन हेर्नु होइन। तर अहिले उनीहरूको पालामा, उनीहरूको अवस्थामा, उनीहरूले गरिरहेको क्रियाकलाप कार्यहरू हेर्दाखेरि खासै अनुभवी अनुभूति भएको मान्छे जस्तो चाहिँ लाग्दैन हामीलाई, मलाई पनि। धार्मिक हिसाबले हामीले कहीँ कतैबाट हामीलाई पनि अब धर्ममा छौँ नि त हामी पनि होइन, हामी सनातन हिन्दू सनातनदेखि लिएर अध्यात्मदेखि लिएर हामी आफू पनि बुझ्दै अरूलाई पनि बुझाउँदै हामी हिँडेको मान्छेहरू हो नि होइन। त्यो हिसाबले हामीले
तपाईँहरू हिन्दू धर्मको कुरा अकलत गरिराख्नुहुन्छ, गाई काटेर दिनदाडै खान पाउनुपर्छ भन्ने चाहिँ गृहमन्त्री बन्दा तपाईँहरू के बोल्नुहुन्न है धर्म समर्थन
होइन, यस्तो हो कि त्यो भने नि मैले दुई चारजना त्यस्ता खालका समाजमा निस्किन्छन् के वितण्डा मचाउने अभद्रकारीहरू होइन। त्यस्ताले चाहिँ नि भने भन्दैमा कसैले कुकुरले मेरो खुट्टा टोक्यो भन्दैमा कुकुरकै खुट्टा टोक्न जानुपर्छ भन्ने छैन होला नि त होइन।
हस् त, नमस्ते।
हस्, नमस्कार।
यति नै।